साथीहरू, आज म तपाईहरूलाई यो एउटा यो कोशी प्रदेश भोजपुर जिल्ला र सङ्खुवासभा जिल्लाको सिमानामा रहेको एउटा यो चर्चित ठुलो नदी छ, जो नदीको नाम अरुण नदी हो। यो अरुण नदीको टाकुरामा म अहिले आइपुगेको छु र यहाँ एउटा निर्माणाधीन पुल यहाँ बन्दैछ। यो पुल तपाईँहरूलाई मेरो क्यामेराको अगाडि देख्दै हुनुहुन्छ। लगभग आजभन्दा 3 वर्ष अगाडिदेखि यो सुरु भएको यो पुलले भोजपुर र सङ्खुवासभालाई जोड्ने काम गर्छ र यो मोटरेबल पुल हो। यो पुल बनिसके पछाडि यहाँबाट उता भोजपुर जिल्लाका दिङला, चौकीडाँडा, कुलुङ, दोभाने लगायत खोटाङ जिल्ला र सोलुखुम्बु जिल्लालाई पनि भेट्नेछ। यहाँ सबभन्दा ठुलो कुरो यहाँ अरुण नदी यहाँ छ। तपाईँहरूलाई म यो अरुण नदीको पहाडबाट आज मैले एउटा यो भ्लग बनाउन लागिरहेको छु। यहाँ हेर्नुहोस्, यहाँ यतातिर यहाँ विशाल नदी यहाँ बगिरहेको छ। यो पारिपट्टि यो दिङला भन्ने एउटा गाउँ हो। ल हेर्नुहोस्, यो नदी यति ठुलो छ, यति राम्रो छ कि यसको काप कापमा यसरी नदी बगिरहेको छ। र यो एउटा अघि भनिसके यो पुल हो। यो पारिपट्टिको गाउँ षडानन्द नगरपालिका अन्तर्गत यो दिङलाको बेसी छ। र यो अरुण नदी हेर्नुहोस्, यो अरुण थर्ड भन्ने सायद योजना प्रोजेक्ट पनि सुन्नुभएको छ होला साथीहरूले। मैले यो आज यो भिडियो मार्फत संसारभरि छरिनुभएका सम्पूर्णलाई मैले यो अरुण नदी बाढी आउँदाखेरि कस्तो आउँछ भन्ने विषयमा पनि मैले यहाँ देखाइरहेको छु। र यतापट्टि यो नदी छ र यहाँसम्म यो अरुण नदीको फेद हुँदै यो खोला यसरी बगिरहेको छ र यो यति ठुलो पावरको छ। र यसमा सबभन्दा पहिला यहाँ पर हामीसँग यहाँ बस लागिरहेको छ। यो बस चेवा बेसी भन्छ यसलाई र यो बस यहीँसम्म मात्रै लाग्छ र यहाँदेखि उता यो बस जाँदैन। र यही पुल बनिसके पछाडि, जुन पुल मैले यहाँ देखाएँ, यही पुल बनिसके पछाडि यो बस यहाँबाट तर्नेछ र जानेछ। साथीहरू, म तपाईँहरूलाई यो आज मेरो यात्रा यहाँदेखि यो घरदेखि यो अरुण खोला हुँदै हुँदै विभिन्न ठाउँमा मेरो यात्रा क्रम अगाडि बढ्नेछ, जो म तपाईँहरूलाई देखाउनेछु। अहिले हामी यहाँ ठ्याक्कै यहाँबाट मिटर कटेर सभा खोला पछाडि हुँदै अब सभा खोलातिर हामी लाग्दैछौँ। र यो सभा खोला देखिँदै गरेको सभा खोला हुँदै त्यस पछाडि फेरि उता पारिपट्टि जान्छ। र यो गाडीको यात्रा छ, यहाँ यात्राको क्रममा हाम्रो यो रहेको छ।
गन्धे पानी भन्छ। गन्धे पानी भन्ने ठाउँमा हामी अहिले आइपुगेका छौँ। यहाँ गाई माग्मायासम्मको यात्राको सम्पूर्ण पलहरू देखाउन लागिरहेको छु। खहरे खहरेको क्षेत्र आइपुगेको छौँ। यही हो हामी। चाहिँ साथीहरू, अहिले हामी पत्थरको भिर भन्छ। पत्थरको भिरमा हामी अहिले आइपुगेको छौँ। जाँदैछ। अब देखिहरू यो केवाखोला पार गरेर धनकुटा जिल्ला अब हामी पार लाग्दैछ।